नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ ज्योतिष पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मङ्गलमय होस्, गुरुदेवको दिव्य कृपा यहाँहरू सबैमा बर्सिरहोस्। आज मिति 2082 साल असार महिना 26 गते बिहिबार, तदनुसार जुलाईको 10 तारिक सन् 2025, नेपाल सम्बत 1145 दिल्लात्व, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सिद्धार्थी नाम संवत्सर, आषाढ शुक्ल पक्षको आज पूर्णिमा तिथि। आज पूर्णिमा व्रत, गुरु पूर्णिमा, व्यास पूजाको दिव्य दिन आज रहेको छ। आज मूल नक्षत्र, ऐन्द्र योग, भद्राकरण, आनन्द आदि योगमा धूम्र योग परेको छ। सूर्योदय समय बिहान 5:17 रहेको छ भने सूर्यास्त 7:01 बेलुका हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। चन्द्रमाको वास पूर्व दिशामा, चन्द्रमाको स्वरूप पहेँलो। कुनै पनि काम गर्दा आज पहेँलो कपडा लगाएर काम गर्नुभयो भने अति राम्रो मानिन्छ आजको दिनको लागि। ल अर्को रातो पनि आज लगाउन सकिने दिन हो आजको लागि। आज गुरुदेवको दिव्य दिन आज हो। गुरुदेवलाई आज दिव्य स्मरण गर्ने, पूजा गर्ने, आफ्ना आफ्ना गुरुदेवलाई वन्दना गर्ने दिव्य दिन हो आजको दिन। र यस्तो दिव्य दिन हो आज। र आजको दिनलाई विशेष गरेर आज पढाइ प्रारम्भ, विद्या अध्ययनको लागि अति राम्रो दिन हो, शिक्षा प्राप्तिको लागि राम्रो दिन आजको दिन। र त्यस्तै आजको दिन भने बालबालिकालाई कुनै गर्भिणी नारी छन् भने बालबालिका बालकलाई जन्माउनको लागि त्यति उपयुक्त दिन होइन। आज मूल नक्षत्र परेको दिन छ र मूलमा विशेष बालबालिका जन्मियो भने स्वस्ति शान्ति गर्नुपर्ने समय चलिरहेको छ आजको दिन। र त्यस्तै आजको लागि विभिन्न रूपमा अन्य काम गर्नुको लागि भने राम्रो दिन हो आज। आजको दिनमा गरेका कामहरू सफल हुने अति पूर्ण तिथि राम्रो दिन रहेको छ। र आज विभिन्न रूपमा आजको लागि विशेष गरेर आज नयाँ कपडा लगाए ज्ञान प्राप्ति हुने, शरीरमा तेल नलगाउनु र या कुनै पनि महत्त्वपूर्ण काम गर्दा दही खाएर काम गर्ने। आज दही टक्क खाने, त्यसपछि काम गर्नुभयो भने तपाईँको काममा सफलता प्राप्ति हुन्छ। राम्रो दिन हो आजको दिन। र आजको लागि विभिन्न रूपमा आज कतै देश विदेश जान लाग्नुभएको छ भने आजको लागि यात्राको लागि भने अति राम्रो पूर्व दिशा र उत्तर दिशा राम्रो साइड छ, दक्षिण र पश्चिम साइड जुरेको छैन। जानै पर्यो भने दही खाने र आफ्ना गुरुदेवलाई स्मरण गरेर यात्रा गर्नु, काम गर्नु तपाईँको लागि उत्तम हुनेछ। प्रस्तुत छ आजको लागि कुनै काम गर्नै नहुने अशुभ राहुकाल भने आज 1:53 देखि 3:37 सम्म राहुकाल रहनेछ। राहुकालमा कुनै पनि महत्त्वपूर्ण काम नगर्नुहोला। र प्रस्तुत छ आजको लागि बार बेला बिहान 5:15 देखि 6:58 सम्म शुभ बेला, 6:59 देखि 8:42 सम्म रोग बेला, 8:43 देखि 10:25 सम्म उद्वेग बेला, 10:26 देखि 12:09 सम्म चर बेला, 12:10 देखि 1:52 सम्म लाभ बेला, 1:53 देखि 3:35 सम्म अमृत बेला, 3:36 देखि 5:19 सम्म काल बेला, 5:20 देखि 7:02 सम्म शुभ बेला रहनेछ। शुभ लाभ र अमृत बेलामा काम गर्नुभयो भने त्यो काम पूर्ण सफल हुन्छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आजको दिन विशेष गरेर आज आफ्ना आफ्ना गुरुदेवको पूजा गर्ने दिव्य दिन। आज गुरु पूजा कसरी गर्ने यसबारेमा म यहाँहरूलाई छोटकरीमा चट्ट बताउनेछु। आफ्नो गुरुको फोटो राख्नुहोस् र गुरुको फोटोको अगाडि तपाईँले श्री गुरु चरण कमलेभ्यो नमः ध्यान भनेर फुल चढाउनु, गुरुको अगाडि अलिकति जल चढाउनु, गुरुजीको अगाडि चन्दन चढाइदिनु, श्री गुरु चरण कमलेभ्यो भनेर, श्री गुरु चरण कमलेभ्यो नमः अक्षता चढाइदिनु, श्री गुरु चरण कमलेभ्यो नमः फुल चढाइदिनु, श्री गुरु चरण कमलेभ्यो नमः फल चढाइदिनु, श्री गुरु चरण कमलेभ्यो नमः धूप गरिदिनु, श्री गुरु चरण कमलेभ्यो नमः बत्ती बालिदिनुहोस्, श्री गुरु चरण कमलेभ्यो नमः एउटा नरिवल चढाउनु, श्री गुरु चरण कमलेभ्यो नमः सुपारी चढाउनु, श्री गुरु चरण कमलेभ्यो नमः दक्षिणा राखिदिनु, श्री गुरु चरण कमलेभ्यो नमः पुष्पाञ्जलिं समर्पयामि फुल चढाइदिनु। बस यति गर्नुभयो भने गुरु वन्दना, गुरु पूजा दिव्य फल प्राप्ति हुन्छ।
प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि। समय आजको दिन तपाईँको लागि मध्यम रूपमा दैनिक ग्रह स्थितिहरू देखिएका छन्। धेरै जसो काममा राम्रो प्रगति उन्नतिकै बाटाहरू छन् भने कुनै कुनै काममा अलिकति ढिलो हुने काम देखिन्छ र सावधानी भएर काम गर्नुभयो भने सबै काम सफल हुने, कुनै कुनै काममा अलिकति अलमल अलमल पनि हुन सक्छ। फुर्तिलो हुनु, चङ्गा हुनु, मेहनत गर्नु, लगनशीलतामा पछाडि नहट्नुहोस्, तपाईँको दिन आज सफल हुनेछ। शुभ मन्त्र तपाईँको लागि आज रहन गएको छ। आजको मन्त्र हो ओम श्री गुरु चरण कमलेभ्यो नमः। शुभ देवता गुरुदेव। शुभ अङ्क तपाईँको आज रहेको छ 7। वृष राशि। वृष राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि अलिकति कार्यमा केही विलम्ब, केही बाधा, अडचन पनि पर्न सक्ने दिन हो। आजको दिन अलमल अलमल हुने खालको देखिएको छ र कसै कसैले तपाईँलाई अलिकति खुट्टा तान्न पनि बेर लाग्दैन। तपाईँका शत्रु लाग्ने दिन आज। समय त्यति राम्रो भने होइन, तर तपाईँ राम्रो भएर अगाडि बढ्नुहोस्। अरूले जे गरून् तपाईँ राम्रो गर्नुहोस्, मेहनत गर्नुहोस्, लगनशील भएर अगाडि बढ्नुहोस्। र समयले साथ नदिए पनि तपाईँ आफैले साथ दिएर अगाडि बढ्नुभयो भने राम्रै हुनेछ। जे जस्तो छ त्यसैमा व्यस्त मस्त हुनुहोस्। अलिकति अप्ठ्यारो हुन सक्छ। यसका लागि मन्त्र रहेको छ ओम ब्रीं बृहस्पतये नमः। आजको लागि शुभ देवता नारायण भगवान। शुभ अङ्क तपाईँको आज 7। मिथुन राशि। मिथुन राशि हुने तपाईँहरू सबैको दिन भने अति रमाइलो दिन। आज खुसियाली नै खुसियाली, रमाइलै रमाइलो, देश विदेश भ्रमणको योग, मिठो मिठो खाने, राम्रो गर्ने, रमाइलो गर्ने, अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज। चारैतिरबाट खुसियाली छाउने दिन आज तपाईँको देखिन्छ। पठन पाठन, शैक्षिक, व्यापार, देश विदेश हरेक क्षेत्र, स्वास्थ्य लाभ हरेक क्षेत्रबाट राम्रो दिन तपाईँको। शुभ मन्त्र तपाईँको लागि आज रहेको छ श्री गुरु चरण कमलेभ्यो नमः। शुभ देवता आज भगवान विष्णु। शुभ अङ्क तपाईँको लागि रहन गएको छ 5। कर्कट राशि। कर्कट राशि हुने तपाईँको लागि आज थिर सम्पत्ति प्राप्ति हुनेछ। आज लक्ष्मी दाहिने छन्, गणेश सम्मुख छन्, पाँचै देवताले रक्षा गर्नेछन्। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्ने आजको दैनिक ग्रह गोचर तपाईँको लागि अति सुन्दर दिव्य दिन, मङ्गलमय शुभ दिन आज यहाँको देखिएको छ। सिंह राशि। आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा राम्रै दिन हो, तर पनि कुनै कुनै काममा भने अलिकति मन दोधार हुन सक्छ। कहिले कहिले काममा यताउता दोधार हुने खालको समय छ, तर आफ्नो मनलाई एकाग्र गरेर काम गर्नुहोला। कसैको लैलैमा नलाग्नुहोस्, आफ्नै बुद्धि विवेकले काम गर्नुभयो भने तपाईँलाई अवश्य सफलता मिल्नेछ। आजको दिन तपाईँको लागि आफ्नै मेहनतमा भर पर्ने खालको समय हो। शुभ मन्त्र तपाईँको लागि ओम दुम दुर्गायै नमः। शुभ देवता भगवती दुर्गा। शुभ अङ्क तपाईँको लागि आज 3। कन्या राशि। कन्या राशि हुने तपाईँको लागि आजको दिन दैनिक ग्रह गोचर यहाँनिर आजको ग्रह गोचर तपाईँको अलिकति अप्ठ्यारा अप्ठ्यारा ग्रहहरू छन्। तपाईँले राम्रै गर्दा गर्दै पनि अब्जस आउने दिन। अलिकति ग्रह गोचरले गर्दा तपाईँको कसैसँग वाद विवाद पनि हुन सक्छ। कसैलाई स्वास्थ्य बाधा हुने, कसैलाई धन क्षति हुने दिन हो र सतर्क भएर काम गर्नु पर्यो। पाइला पाइलामा ध्यान पुर्याएरै अगाडि बढ्नुहोला। तपाईँको लागि आज राम्रो हुनको लागि आजको लागि शुभ मन्त्र तपाईँको लागि रहेको छ ओम नमो भगवते वासुदेवाय। शुभ देवता भगवान विष्णु। शुभ अङ्क तपाईँको लागि आज 6। तुला राशि। तुला राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज उत्तम दिन। पराक्रममा वृद्धि होला। लक्ष्मी दाहिने हुने, गणेश सम्मुख छन्, पाँचै देवताले रक्षा गर्नेछन्। चौतर्फी उन्नति, प्रगति, सफलता मिल्दै जाने आजको ग्रह गोचर अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। शुभ मन्त्र तपाईँको लागि आज ओम ब्रीं बृहस्पतये नमः। शुभ देवता आफ्ना गुरुदेव। शुभ अङ्क तपाईँको 8। वृश्चिक राशि। वृश्चिक राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज राम्रो दिन, आज रमाइलो दिन, आज खुसियालीपूर्ण दिन, आज मनस्तोषम द्वितीय के गरेका कामबाट चौतर्फी खुसियाली छाउने दिन, हरेक काममा सफलता मिल्ने दिन, राम्रो दिन हो तपाईँको लागि। आज राम्रै राम्रा कामहरू बन्दै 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 जानेछन्। शुभ मन्त्र ओम गं गणपतये नमः। शुभ देवता गणेशजी। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 2। धनुराशि। धनुराशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर आजको लागि राम्रो दिन हो। आज मनैबाट आनन्द आउने दिन, माया प्रेममा रमाउने दिन, खुसियाली साटासाट गर्ने दिन।
आज देश विदेशको लागि राम्रो दिन, केही न केही नयाँ काम बन्ने राम्रो उपलब्धिमूलक दिन तपाईँको आज रहेको छ। शुभ मन्त्र तपाईँको लागि आज ओम ह्रीं बृहस्पतये नमः। शुभ देवता गुरुदेव। शुभ अङ्क तपाईँको लागि आज 2। मकर राशि। मकर राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज लक्ष्मी दाहिने भएकी छिन् भने गणेश सम्मुख छन्। तर आजको दिन लेनदेनमा ध्यान दिनुहोला, यात्रामा विचार पुर्याउनुहोला। अन्य क्षेत्र तपाईँको लागि फलदायी राम्रै देखिएको छ। शुभ मन्त्र तपाईँको लागि आज ओम लक्ष्मी नारायणाभ्याम नमः। शुभ देवता भगवान विष्णु। शुभ अङ्क तपाईँको लागि आज रहेको छ 7। कुम्भ राशि। कुम्भ राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज दैनिक ग्रह गोचर यहाँको लागि आज राम्रो दिन हो। आज एकादशी सर्वलाभम। आज तपाईँले जे काम गर्नुभएको छ त्यो काम लाभदायी हुनेछ। तपाईँको आफ्नो क्षेत्रमा वर्चस्व कायम होला, ठुला बडाको कृपा रहला, ठुला बडाले सहयोग गर्लान्, सोचेका काम पुरा हुँदै जाने आजको दिन तपाईँको लागि दिव्य मङ्गलमय रहेको छ। शुभ मन्त्र तपाईँको लागि आज ओम नमो भगवते वासुदेवाय। शुभ देवता भगवती लक्ष्मी। शुभ अङ्क तपाईँको लागि आज 6। मीन राशि। मीन राशि हुने तपाईँहरू सबैको दिन यहाँको लागि आज राम्रा ग्रहहरू छन्। समाजमा इज्जत थपिएर आउला, मनले चिताएका काम पुरा होला। चारैतिरबाट आजको दिन तपाईँको लागि दिव्य छ, मङ्गलमय छ। सोचेका काम अगाडि बढ्नु, सफलता तपाईँलाई पछ्याउँदै पछ्याउँदै जानेछ। शुभ मन्त्र ओम लक्ष्मी नारायणाभ्याम नमः। शुभ देवता भगवान विष्णु। शुभ अङ्क तपाईँको लागि आज 7। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 27 गते शुक्रबारको दिन, भोलि श्रावण कृष्ण पक्षको प्रतिपदा तिथि भोलि रहन गएको छ। हवस् त यहाँहरू सबैको दिन शुभ होस्, मङ्गलमय होस्, आफ्ना आफ्ना गुरुदेवको दिव्य कृपा बर्सिरहोस् भन्दै गुरु वन्दनाका साथ म बिदा हुन्छु। ओम अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्री गुरु चरणकमलेभ्यो नमः।